अरे बुढीमा पो रहेछ त।
आमामामामा, पुरै गैँडा जस्तो देखिरहेको छ त, गैँडा जस्तो।
झर्ना यता तल त्यो शिवबनामा पर त्यो भाइरल उमा पो खिचेको रहेछ त।
पानी पानी गैँडा जस्तो, पानी गैँडा जल गैँडा जस्तो देखिन्छ।
भौसीको माउल जस्तै रहेछ त।
ऊभन्दा त अलि राम्री रहेछ नि तपाईँ त, होइन?
अस्ति उसको घरमा खोज्दै खोज्दै गएको थिएँ कि उनीहरू, अनि
तर किन यस्तो जल?
अहिले जान
उतै केटीको दिदीले अनि उसको फोटो दियो।
ओ, उसको फोटो दियो।
उसको त्यो केटीको दिदीले।
अनि अनि तपाईँको दोस्रो बाउ यहाँ हेर्नुहोस्, दोस्रो बाउ
जलगैँडा जस्तो रहेछ।
कस्तो छ? राम्री छ? हेर्नु त, छैन राम्रो।
बाप,
तपाईँलाई चाहिँ कस्तो लाग्यो तपाईँको सौता?
राम्रो लागेन।
दामी छैन।
अब सौता आयो,
यो पनि ढ्याङ छ,
डेङ लकडी भनेको थियो।
लकरी।
होइन, मोटी रहेछन् भैँसी जस्तो कि।
आमामा, अनि यो आएपछि त नि तपाईँको त जगट जगट हुने रहेछ होइन? यो त यस्तो छ, तपाईँलाई त जगट छ होला।
अब कहाँ जगड्छन् यताको मान्छेहरू, छोड्छन् त्यसलाई?
छोड्दैन है, तर त्यस्तै कुट्नु हुँदैन, कानुन प्रक्रिया अनुसार जानुपर्छ, कानुन कुट्नु
अँ होइन, उसले त सम्झेर
धेरै कुट्छ
हुँदैन।
पठाउनु पर्छ नि त।
ल श्रीमानलाई फोन लाउँदा फेरि म श्रीमानसँग कुरा गर्छु। फोन लाउनु। अब के हो श्रीमानको नाम?
परवीन सरदार।
प्रवीण सरदार चाहिँ पोखरामा काम गर्दो रहेछ। आउँदिनँ म भन्दै चाहिँ घमण्डी गरेर बसिरहेको अवस्था छ।
घमण्डी धेरै।
पक्कै पनि बिहानको राति जाउँ हामी भालेको डाकमा जाने, जाने बित्तिकै चाप्पै पक्रिने जलगैँडा र प्रवीण
ल जानु, ल ल
भालेको डाकमा होइन। म तपाईँको श्रीमानसँग अझै कुरा गर्छु।
दिन मोबाइल
श्रीमानलाई के भन्न चाहनुहुन्छ?
श्रीमानलाई भन्नु,
भन्नु।
त्यो घर एबी हामी आर जेबो आनेलाई बोल
अझै भन्नु।
न त फेन जो त पुलिस मारतो कम ने।
अब तपाईँको इच्छा चाहिँ के हो? त्यो जलगैँडालाई छोडेर तपाईँसँगै आओस्,
यहाँ त हो नि छोड देबी त फेन पक्र तो कम ने मारतो, अपन मन से चलिया घर।
त्यही भन्ने? यता आउनु त। उहाँको कुरा चाहिँ के हो? जलगैँडालाई छोडेर श्रीमान ल्याउने, फेरि त्यो जलगैँडाले अन्डा पारेको थियो भने समस्या हो त।
पार्दैन हौ, 3-4 वर्ष यो बुढा लिएर
पारेको छैन,
40 वर्ष पुगेको अरे हौ,
पार्दैन।
अब कति दिन गयो, कति दिन भयो तपाईँको श्रीमानले लगेको पोखरा? 4 दिन।
4 दिन भयो।
4 दिनमा 4वटा अन्डा पारेको थियो भने के गर्नु भित्र?
बिहिबारे गएको, बिहिबारे।
बिहिबारे गएको। अब समस्या हो त, के हो नि अब, हो कि होइन?
पार्दैन हौ, यो छ
पार्दैन के छ?
40 वर्ष
40 वर्ष पुगिसक्यो त कहाँ
40 वर्ष।
40 पुग्यो। अस्ति कति 45-50 वर्षकोले त बच्चा बनाएर भाइरल भएको थियो। 51 वर्षकोले बच्चा जन्माएको छ, किन हुँदैन?
भाइरल होइन कि यसको बच्चा हुँदैन, नानी पाउँदैन, त बुढा छोडेको छ, तेल बढेको छ।
के भएर? बुढा छोडेछ, चाबी लगाइदिएको छ के हो?
नानी हुँदैन। अनि
चाबी लगाएको तपाईँको?
चाबी
अब कसैले त
के अरे बच्चा हुँदैन होइन, अनि त्यसैले उसको बुढाले छोडिदिएको, अनि
कम
त्यो भएर
अर्को बुढीको
उसँग त बच्चा भएन होइन? अब तपाईँको सरदार के अरे नाम?
परवीन सरदार
प्रवीणसँग त हुन्छ होला नि त।
होइन कि अर्को पनि बुढासँग फसेको थियो कि, अनि यो बुढाको बुढी पनि मारेको थियो एक केटी लिएर, केटीको
हो, कुटेको थियो
कुटेको थियो अरे,
कुटेको थियो।
मारेको थिएन।
अर्कोसँग पनि सल्किएको थियो अरे,
यो केटी राम्रो छैनन् कि भालेनी
को चाहिँ?
यो
ऊ अर्काको कता कताको, अनि उसँग पनि भएन
जस्तो कि।
ए मतलब
अरे।
सल्केको थियो अरे।
यस्तो छ, बच्चा नहुने जोसँग जान नै हुने।
जोसँग हुन्छ यसको पनि साथी जान्छ।
बच्चा नहुने।
ए बच्चा भए उसको सुरु कन्या केटी नभएको, त्यसो भने कन्या केटी जस्तै रहेछ।
आमामामा,
त्यसो
अब के गर्ने त? अब तपाईँको श्रीमान लिएर अब यसो चोखाउँदा पऱ्यो यहाँनिर होइन? खोइ श्रीमानलाई फोन हान्नु न, खोइ अझै बोल्ने म तपाईँको।
नेटै दिँदैन।
अब तपाईँको छोरा त बिहे गर्ने खालको रहेछ।
अर्को
अब यता बुहारी हुँदा हुँदै अर्को ल्याउने जलगैँडा, यत्रो थियो त जलगैँडा।
बुहारी
थाहा छ तपाईँलाई जलगैँडा भनेको?
पर जाउँ न
थाहा छैन रहेछ, के भनिदिनु त जलगैँडा?
मोबाइल कहाँ लानु दैछ यो?
खोइ कहाँ छ फोन, कहाँ छ? खोइ त नि फोन लाउनु त
यहाँ दिन मोबाइल।
लागि खलाको
लाग्यो? खोइ त लागिरहेको छ,
फोन लगाएर त।
खोइ लगाउनु फेरि यहाँनिर गर्नुपर्छ। तपाईँको श्रीमान आउँदिनँ भन्दैछ।
ए आउँदिन भन।
कस्तो के कस्तो खालको प्यार रहेछ।
अब त्यसलाई त अब तपाईँहरू आउनु, तपाईँहरूको हातमा हो नि त झिकाउन त, अब झिकाउनु पर्यो यसलाई।
अनि
भाइ किलो कति
डाइरेक्ट नम्बर चाहिँ छैन?
डाइरेक्ट नम्बर छ, फोनै लाग्दैन।
फोनै त्यो सिमै निकालेको छ, कहाँ लाग्छ।
सिमे अथि जहाज उडाइदिनु।
खोइ त तपाईँ चाहिँ अब बच्चाको लागि स्वीकार्नु पऱ्यो नि त होइन, श्रीमान त होइन?
बच्चा छ, किस्ता छ धेरै, 1-1.5 लाख छ।
किस्ता छ। अब सौतालाई नस्वीकार्ने, श्रीमानलाई स्वीकार्ने,
स्वीकार्ने
ऋण छ थुप्रो, के गर्नु, अनि सानो बच्चा, अनि सानो बच्चा चाहिँ
ऋणले गर्दा पनि है। भरे तपाईँको श्रीमानले अनि चाहिँ यो जलगैँडालाई छोड्न सक्दिनँ, जलगैँडासँग हाम्रो चुम्बकीय माया बस्यो भन्यो भने
गर्नै पर्छ, जसरी भए पनि चोराउनु पर्छ त्यसलाई।
छोड्नु पर्छ।
गर्नै पर्छ।
छोड्नु पर्छ।
छोडाएरै छोड्ने, जसरी पनि छोडाएरै।
छोडाएर छोड्नु छोड्दैन त उता हालिदिन्छु
कता हालिदिनुहुन्छ?
जेलमा, कता थानामा।
थानामा हालिदिने?
जेलमा।
प्रहरीमा दिनुभएको छ नि हराएको भनेर,
सबै फोटोसोटो सबै हालेको।
फोटो पनि दिनुभएको छ।
सबै।
लु नेपालीबाट भन्नु, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ नेपाली भाषाबाट भन्नु त?
यहाँ छ नेपाली से बोलेला, छिटो आउनु।
भन्नु न, नेपाली बोल्नु आउँदैन?
त्यहाँ बोलेको त नै हेर्दै ए
नहीं है त नि त तोरा पछि बोलेला।
छिटो आउनु न त पुलिस लिएर जान्छु उतै।
जल्दी नहीं हेर्दै
पुलिस लिएर
कहै घर या छिटो, नहीं त फेर पुलिस लागि जाऊ नि त फेर नै मारतो कम नहीं होते, अपन मन से चलि आ घर।
नेपालीबाट भन्नु तपाईँले, उहाँ बोल्नु जान्दैन, उहाँलाई के भन्न चाहनुहुन्छ भन्नु।
हाँ? ए घर आउनु।
किन
अँ
न त
अँ भन्नु।
पुलिस लिएर जानु पर्ने
अँ अँ
भयो भने समातेर ल्याउनु पर्छ।
अँ अब के गर्ने?
आउनुहुन्छ कि आउनुहुन्न?
अँ
ए परवीन आउने कि नआउने?
अँ
केताबाट जाने?
अनलाइनमा छैन नि त, फेरि कटेको थियो।
तपाईँहरू यहाँ नेपाली भाषा प्रष्ट बोल्ने छैन कोही?
छ नि बोल्छ नि।
तपाईँ पनि बोल्नु हुँदो रहेछ। ल आउनु, यता आउनु तपाईँ, प्रवीणलाई भन्नु, भन्नु।
अनलाइनमा छबे नि करल छ।
ए परवीन छिट्टै घर आउनु है, नत्र पुलिस लिएर जान्छ अहिले, सबैजना मिलेर समातेर ल्याउँछ अनि थानामा हाल्छ।
अँ
आफू अब
अँ
आफू घरमा श्रीमानी के अरे स्वास्नी भए पनि नानीहरू भए पनि अर्काको स्वास्नी लिएर भाग्ने लाज लाग्दैन?
क्या बाबु छारमा राख्ने मराइदियो त्यो बच्चाको।
अँ बच्चा हेर्नुहोस्, तपाईँको बच्चा कुन हो?
त्यही त।
ए नानी आगे
दर्शक पनि हेर्नु होला चाहिँ।
बच्चालाई
अँ ल लु बोल्नु,
बोल्नुहुन्छ अब।
अब यत्रो छ
उता हेरेर
ए परवीन भाइ घर आउने कि नआउने? प्रहरी लिएर गएपछि प्रहरीले कति वर्ष तिमीलाई थुन्छ थाहा छैन। कतिवटाको घर बिगार्ने तिमीले, हँ?
जलगैँडा
कतिवटाको घर बिगार्ने? अर्काको बुढी ल्याएर, यो अर्काको बुढी ल्याएर दुईवटा सन्तान जन्माएर तिमी अर्को बुढी लिएर फेरि जाने हो?
हो।
कन्या केटी हो त्यो? पहिला त कन्या केटीलाई ल्याएन भने अहिले कन्या केटी हो त्यो? कन्या केटी लिएर गएको भए अर्कै कुरा हुन्थ्यो।
अहिले भिडियोमा भन्नु, उसले हेर्छ होला एकछिनमा।
अनि कन्या केटी ल्याउँदा चाहिँ स्वीकार्ने?
होइन, कन्या होइन, एउटा कुरा भन्दा पहिला पनि अर्कैको बुढी ल्यायो, अहिले पनि अर्कैको बुढी लिएर गयो। कतिको घर बिगार्छ उसले?
अनि फेरि यस्तो बच्चा छ, हेर्नुहोस् हेर्नुहोस्, यस्तो बच्चा हुँदा हुँदै, आमा यस्तो हुँदा हुँदै, उसको श्रीमती हुँदा हुँदै, बच्चा हुँदा हुँदै हेर्नुहोस् जलगैँडा लिएर गयो।
यस्तो समाजमा उसलाई राखिन्छ? सानो बच्चा छ,
हेर्नुहोस् कस्तो बिजोग बनाएर छ यति बेला, हेर्नुहोस्।
उसले छोरा चाहियो भने छोरी भएन, छोरा चाहियो भने उसले छोरा पनि पाइदियो।
हजुर,
छोरा पाएकोदेखि त्यो केटीसँग त्यो आइमेसँग लागेको लागेको कति झगडा, कति प्रहरी अस्ति पनि आएर त्यस्तो गरेर गयो। कुटुला मारुला दुइटै लाफा खेल्छ।
सबै घरमा सबै फोरेको छ, के पनि सामान छैन।
अनि त्यो कान्छी लिएर घरमा पनि आएको थियो?
होइन, यही जान्छ,
आएको थिएन।
आएको थिएन।
उतै जाँदै थियो
त्यो कान्छीको घरमा जान्छ।
कान्छीको घरमा जान्छ अनि ऊ जान्छ, कुदी कुदी झगडा पर्छ, कतिचोटि लखेटो पर्छ दुवै बुढाबुढीको।
अनि आउँछ धेरै कुट्छ फेरि।
अब छोरा चाहियो भने छोरा पनि ल्याइदियो, अब के चाहियो उसलाई?
त्यो कान्छीलाई चाहिँ के देखेर चाहिँ त्यतिसम्म आकर्षित भयो तपाईँको श्रीमान?
खै के देखेर?
पारी हो नि यो,
के देख्यो त्यो
के देखेको छ?
कान्छीलाई? के देख्यो त्यस्तो उज्यालो, त्यस्तो चमक के देख्यो?
उज्यालो ढेङ छ त, ढेङ मोटी मोटी पारी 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 पारी
के देख्यो? डेङ मोटै छ, पहाडिया, पहाडिया हो, पहाडी।
भैँसी भैँसी
भैँसी।
ए भैँसी भन्नु खोज्नु भएको?
भैँसी भैँसी भैँसी।
ए भनेपछि त्यो मोटो देखेर होला, मोटो चाहिँ मन पर्दैछ श्रीमानलाई। तपाईँ जस्तो अलिक दुब्लो मन पर्दैन रहेछ। तपाईँभन्दा भर्खर कि
म पनि त मोटो थियो, यो दुःख दिएर मार्दै थियो नानी। अनि 2 महिनाको मात्रै भयो अनि मारेको थियो, उता ऊ कपाल पनि फोरेको थियो।
तपाईँलाई दुःख दिएर लुते भएको तपाईँ, नभए पहिला मोटो थियो।
मोटो थियो नि त, मोटो थियो त,
आमामामामा,
हेर्नु यो सबै छिमेकी
सबै मोटो थियो त।
के गरेर दुःख
उताको
दुईजना मिलेर काम गर्दै थियो,
दिन्छ तपाईँको श्रीमानले?
यो मोटी यो फसेर,
कति मजासँग लाग्दै थियो।
आइमेसँग
के गरेर दुःख दिन्छ श्रीमानले?
यो मोटी फसेको हो कि लागेर।
त्यो उसँग लागेर
नानी 2 महिनाको मात्रै थियो अनि मारेको थियो, त्यो उतै कपाल फोरेको थियो।
आमामामा,
पहिला कति मजाले काम गर्थ्यो, दुवै बुढाबुढी सँगै जान्थ्यो सँगै
हो
ए
होइन त?
आउँथ्यो।
बात छ भने बोल्ने।
अब नि तपाईँको श्रीमानले यस्तै त्यो जलगैँडा पनि यस्तो नानी बनाउँछ, फेरि छोडिदिन्छ, फेरि अर्कोलाई पनि बनाउँछ, त्यो छोडिदिने रहेछ होइन?
त्यस्तो
बुझ्यो हो कि होइन?
त्यसलाई छोड्नु हुँदैन।
हेतै नि त अब बेचारा
हो कि होइन भन्नु त?
अनि ऋण पानी छ, अब त्यत्रो नानी छ, कहाँ काम गर्नु जानु?
हो
ऊ आइमे लिएर ऊ हिँडिहिँड्छ, ऋणले मान्छ, किस्ताले मान्छ?
हो हो, मान्दैन।
मान्दैन नि त, किस्ता त तिर्नु पर्यो।
2 महिना से पैसा दिएन घर
अनि बहिनीको सुन राखेर ऊ उपचार गरेको छ।
बच्चाको
जलगैँडालाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ? अलिकति आउनु तपाईँ भन्नुहोस्।
किन जेल गरी
कति नाम चोके
अँ ल भन्नु।
मनिता
ए प्रवीण भाइ घर आए, त किस्ता पानी छ, बालबच्चा छ, कनी कनी के कति गर्थ्यो।
उसको तरुनीलाई पनि भन्नु।
अनि मनिताले अब छोडेर जानु पर्यो।
मनिता तू कति गर्बी ये भी?
यसको नानीहरूलाई कसले हेर्छ, कसले पाल्छ? सानसानो नानी छ, कन्या केटा लिएर हिँडेर हुन्छ?
फोन लाउनु श्रीमानलाई तपाईँ।
कन्या न भयो त्यो
अन्डा अहिले होसियारले बस्नु, सुरक्षित बस्नु, अन्डा नपार्नु, बिजोको बच्चा भनेर भन्नु।
आफू त। घर आउँदैन भने भोलि जान्छ, कहीँ भाग्ने होइन, प्रहरीले निकाल्छ, जहाँ गए पनि मिडिया आइसकेछ।
अहिले उनीहरू दुईजना सँगै छन्, सतर्क सचेत भएर बस्नु, अन्डा नपार्नु भन्नु। भरे अन्डा पार्यो भने भन्नु।
अन्डा त पार्दैन रे हौ, अन्डा त पार्दैन रे के।
पार्दैन, पार्दैन।
होइन के हो भन्नु, अन्डा नपार्नु भन्नु, भन्नु भन्नु न भन्नु, उहाँलाई होसियार बस्नु भन्नु,
त्यो चाहिँ पहिला र पछि भन्छ।
अब होसियार बस्नु, दुईजना छुट्टै छुट्टै बस्नु,
अन्डा नपार्नु।
अनि न कतै नभाग्नु। घर आउनु सरासरी, आउँदैन भने भोलि बिहानै कुखुराले बास गर्ने बित्तिकै गएर पक्रिहाल्ने तिमीहरूलाई, होइन भने भला आदमी भएर गाडी चढिहाल्ने।
फोन लाउनु श्रीमानलाई। दर्शकबिन पक्कै पनि श्रीमानको नाम के अरे?
प्रवीण सरदार,
प्रवीण सरदार र अर्को उसको चुम्बकीय मायाको
मनिता
मनिता सरदारै हो।
होइन, ऋषिदेव।
होइन होइन, ऋषिदेव।
मनिता ऋषिदेवको फोटो यो स्क्रिनमा राख्नेछौँ। तपाईँ पोखरावासी, उहाँहरूले भनेको छ म पोखरामा छु भनेको छ, यो सत्य हो या उनीहरूले झुट कुरा गरेको होइन? अर्काको चाहिँ अर्काको जिन्दगीमा खेलबाड गर्ने, अर्का चाहिँ त्यस्तो बिग्रेर हिँड्ने मान्छेहरूको कुनै टुङ्गो हुँदैन, कुनै भरोसा हुँदैन। तर उहाँहरू पोखरामै छौँ भन्नेको कारणले गर्दाखेरि पोखरावासीले निहालेर उहाँहरूको यो दुईजनाको फोटो हेरिदिनु होला र भिडियो सक्दो सेयर गरिदिनु होला। र हेर्नुहोस्, आज अघि नै तपाईँले देख्नुभयो सानो बच्चा र श्रीमती यस्तो अवस्थामा छ। त्यो खुनको डल्ला एउटा अनाथ एउटा केही नबुझ्ने अबोध बच्चाको बिजोग छ है, ऋणी पनि छ भनेर भनिराख्नु भएको छ। त्यस कारणले यो भिडियो सक्दो सेयर गरी यी दुई जोडीलाई चाँडैभन्दा चाँडै चाहिँ भेट्नका लागि, समात्नका लागि तपाईँले साथ दिनुहोला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू सबै टिम बिदा हुन चाहन्छु। हस्त नमस्कार।